सिक्किममा अहिले एकातिर डल्ले खोर्सानीको खेती र यसको अन्तर्राष्ट्रिय निर्यातलाई लिएर राजनैतिक दलहरूमा श्रेय लिने होडबाजी चलिरहेको छ भने अर्कोतिर पाकिम जिल्ला अन्तर्गत माम्जेका कृषकहरू डल्ले खोर्सानी खेतीबाट आत्मनिर्भरतातर्फ अघि बढिरहेका छन्। करोडौंको लक्ष्यसहित उनीहरू अहिले खेतीमा व्यस्त रहेका छन्। सिक्किममा डल्ले खोर्सानी खेतीले पछिल्ला दिनहरूमा व्यापक चर्चा पाउँदै आएको छ। विशेष गरी पाकिम जिल्ला अन्तर्गत वेस्ट पाण्डम जीपीयूको माम्जे वार्डका प्रगतिशील कृषकहरूले क्लस्टर प्रणालीमा डल्ले खोर्सानी खेती गर्दै आत्मनिर्भरतातर्फको यात्रा तय गरिरहेका छन्। यहाँका प्रत्येक कृषकहरूले अहिले एक सिजनमा 3 लाखदेखि 5 लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन् भने 10 लाखसम्मको लक्ष्य राखेर यस वर्ष पनि खेती गरिरहेका छन्।
छ हो। पोहोर पनि लगाएको थियो, पोहोर पनि कति 20 क्विन्टल जस्तो बेच्यो। अनि अलिक रोगहरू आयो पोहोर चाहिँ, योपालि चाहिँ अलिक दबाईहरू गरेको छ, अलिक राम्रो पनि छ बिरुवाहरू।
तपाईँको नाम?
मेरो नाम निर्मल कुमार शर्मा।
केही वर्ष यता मात्रै यो खेती सुरु गरेको भए तापनि अहिले कसैले 3000 त कसैले 4000 सम्म बिरुवा रोपेका छन्। उल्लेखनीय कुरा त के छ भने बिउ बिजन पनि उनीहरूले आफ्नै गाउँमै उत्पादन गरिएको स्थानीय प्रजातिबाट राख्ने गरेका छन्।
बिजन बिरुवा चाहिँ हामी आफै नर्सरी गर्छौँ, नर्सरीमा हामी आफै प्रडक्ट गर्छौँ। बिरुवा चाहिँ राम्रो राम्रो। अब
बाहिर मान्छे बिरुवा किन्नेहरू आउँछन् कि बेच्ने नि?
बाहिर त्यस्तो अब नर्सरी राखेर बेच्ने गरेको छैन हो। अब उब्रियो भने अब नर्सरी राखेको हुन्छ, उब्रियो भने हामी दिन्छौँ त्यतिकै बिरुवाहरू चाहिँ, त्यस्तो बेचेको छैन अहिलेसम्म चाहिँ।
त्यो तपाईँहरूले कहाँबाट पाउनुहुन्छ?
बिरुवाहरू चाहिँ हामीले सिडलिङ गरेर राखेर आफै
दाना सिडलिङको लागि
सिडलिङको लागि आफ्नै बिजनहरू निकालेर राम्रो राम्रो चुनेर क्या मजा मजाको राखेर चाहिँ गरेको छौँ।
गत वर्ष मात्रै माम्जे वार्डका कृषकहरूले लगभग 80 लाख रुपैयाँ भन्दा बढीको डल्ले खोर्सानी बिक्री गरेका थिए भने यो वर्ष 2 करोड रुपैयाँ भन्दा बढीको बिक्री गर्ने लक्ष्य राखिएको छ।
टोटल खोर्सानीको अब बिरुवा त काउन्ट गर्न सकिँदैन। अब प्रोडक्सन चाहिँ लास्ट इयर तपाईँको 84 ल्याक्सदेखि माथि भएको थियो। योपालिको मैले 2 करोडको टार्गेट दिएको छु उहाँहरूलाई र उहाँले पुरा एक्सपान्ड गर्नुभएको छ योपालि खेती।
कृषकहरूले बताए अनुसार सरकार र विभागले केही सहयोग उपलब्ध गराइरहेको छ, जसमध्ये अर्ग्यानिक पेस्टिसाइड्स र मल्चिङ प्लास्टिक पनि उपलब्ध गराइएको हो।
एउटा बिरुवा लगाएर यो सिड किन्नु जानु परेन, हामीले यहाँ जुन उब्जाउ गर्छौँ त्यसैलाई हामीले चोइस गरेर चाहिँ राख्छौँ र त्यो बिरुवाहरू बनाउँछौँ। अनि प्लास्टिकहरू अब डिपार्टमेन्टले दिनुहुन्छ, डिपार्टमेन्ट छोडी अहिले त लुपिन कम्पनीले पनि हामीलाई उयो गर्नुभएको छ, सिआरएस फन्डबाट दिनुभएको छ। अनि मैले लास्ट इयर 800 बिरुवा लगभग 800 लगाएको थिएँ, त्यसमा मैले 1,80,000 जस्तोको बेचेको छु। अनि अब योपालि चाहिँ मैले अलिकति बढाएर 3000 बिरुवा लगाएको छु। 3000बाट सायदै पनि मेरो टार्गेटमा 5 लाख जस्तोको चाहिँ हुन्छ होला जस्तो लागेको छ।
तपाईँहरूलाई?
यो खेती गर्नुको लागि चाहिँ अहिले त्यस्तो समस्या थिएन, पहिला अलिक समस्या थियो। अहिले चाहिँ तपाईँको अहिले गोरुहरू जस्तै यो मिसिनहरू अब यो सरकारले दिनुभएको छ हो, पावर टिलरहरू। अन्त यो हामी खेती गर्नेलाई चाहिँ जो जसले खेती गर्छु अब इच्छुक हुनेलाई चाहिँ यो जुन चाहिँ मल्चिङहरू छ नि, मल्चिङ प्लास्टिकहरू चाहिँ जस्तै डिपार्टमेन्टबाट, त्यहाँदेखि यो लुपिन कम्पनी क्या हो सिआरएस फन्डबाट, त्यो चाहिँ अब पञ्चायत आफै आएर टक्कै हेरेर चाहिँ यो मान्छेले यति रोप्दो रहेछ भनेर डिमान्ड गरेर चाहिँ मिलाइदिनुहुन्छ त्यसमा हो। त्यसले गर्दा समस्या त्यस्तो छैन हामीलाई, खालि अहिले चाहिँ तपाईँको खालि बिरुवाहरू लाउनु मात्रै हो।
डल्ले खोर्सानी सिक्किमको जीआई ट्याग पाएको उत्पादक वस्तु भएकाले यसको अन्तर्राष्ट्रिय बजार राम्रो हुने आशा कृषकहरूले व्यक्त गरेका छन्। उनीहरूको भनाइमा यो खेतीले ग्रामीण कृषकहरूलाई आत्मनिर्भर बनाउने ठूलो सम्भावना बोकेको छ। यद्यपि माम्जे गाउँको उचाइ अलिक बढी भएकाले असिना पर्ने सम्भावना रहन्छ, जसका कारण वर्षमा 2 सिजन खेती गर्न सकिने अवस्था छैन। तर पनि उपलब्ध मौसम अनुसार एक सिजनलाई नै पूर्ण उपयोग गर्दै कृषकहरू आफ्नो मेहनतमा जुटेका छन्।
यो चाहिँ एउटा आत्मनिर्भर सिक्किमको कृषकहरूलाई चाहिँ आत्मनिर्भर बनाउने खेती देखेँ मैले। किनभने पहिला हामीहरू अब यही क्रपमा यही फिल्डमा चाहिँ हामीले मकैहरू लगाउँदा या अन्य खेती लगाउँदाखेरि हामीले 10-20 हजारको पनि हुँदैन थियो। अनि अहिले चाहिँ आएर हेर्दाखेरि यो एउटा सर्ट टाइममा यो लगभग 8 महिना 9 महिनामा चाहिँ यसले धेरै नै आम्दानी दिन्छ।
अनि अहिले यो प्रोडक्सन चाहिँ के छ भने एउटा गभर्मेन्ट अफ सिक्किमले चाहिँ जीआई ट्याग उयो भएको छ है। यो आज यो सिक्किमको एउटा मात्रै प्रोडक्ट हो डल्ले खोर्सानी चाहिँ जीआई ट्याग भएको छ। यसले गर्दा यो इन्टरनेसनल मार्केटमा पनि जान सक्षम भएको छ। अनि हामीहरू कृषकहरूलाई चाहिँ लागेको छ आजको सरकारले अनि आज जुन डिपार्टमेन्टले काम गर्नुहुँदैछ यसमा हामी एकदमै खुसी छौँ। अनि यो जुन चाहिँ डल्ले खोर्सानीले चाहिँ सिक्किमको कृषकहरूलाई नि सायदै पनि आत्मनिर्भर बनाउँछ होला जस्तो लाग्छ।
यति तपाईँले।
यो चाहिँ हाम्रो के हुन्छ भने तपाईँको यो अलिक लेकमा चाहिँ पछि अब यो बालीलाई चाहिँ असिनाले बिगार्छ। असिनाले बिगारेको कारणले गर्दा चाहिँ हामी यो अब नयाँ बिरुवा लाउँदाखेरि राम्रो प्रडक्ट पनि दिन्छ नि त यसले। अब जस्तै त्यो अर्को प्रडक्ट राख्यो भने चाहिँ अब तपाईँको योपालि 4 लाखको बेच्यो भने त्यसले चाहिँ 1 लाख मात्रै हुन्छ।
हाल माम्जेका कृषकहरूले पाकिम बजार र केही व्यापारीहरूको माध्यमबाट गान्तोकसम्म डल्ले खोर्सानी बिक्री गरिरहेका छन्। उनीहरूको भनाइमा व्यवस्थित बजारको अभाव अहिले पनि एक प्रमुख चुनौती रहेको छ।
सबैभन्दा समस्या दुई चिज हो, एउटा चाहिँ वाइल्ड एनिमल, अब जस्तै मृगहरू छ, अहिले बँदेलले साह्रो पार्दैछ, तपाईँको अर्को के अरे यो मजुर निस्केको छ, त्यो चाहिँ एउटा समस्या। अर्को मार्केटिङै हुन्छ लास्टमा खेतीवालाको, र खेतीवालालाई त्यही मार्केटिङ चाहिँ हामी गर्दैछौँ। र अब यो वाइल्ड एनिमललाई चाहिँ उहाँहरूले नै बिचरा दुःख गरेर नेट लगाएर कसो कसो रुँगेर उहाँहरूले खेद्नु हुँदैछ आफै नै।
माम्जेका कृषकहरूले खोर्सानी खेती बाहेक सागसब्जीको उत्पादन, गाई बाख्रा पालन, मौरी पालन र माछा पालन पनि गरिरहेका छन्। सिक्किमबाट डल्ले खोर्सानीको निर्यात अहिले सोलोमन आइल्यान्ड जस्ता विदेशी बजारसम्म पुगेको छ। यद्यपि माम्जेबाट हालसम्म अन्तर्राष्ट्रिय बजारमा निर्यात नभए पनि यहाँका कृषकहरूले भविष्यमा आफ्नै गाउँबाट अन्तर्राष्ट्रिय निर्यात गर्ने लक्ष्य राखेका छन्। कृषकहरूलाई प्रोत्साहन गर्न स्थानीय पञ्चायत सदस्य विकास भण्डारी निरन्तर लागि परेका छन्। उनले बताए अनुसार कृषकहरूका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती नै व्यवस्थित बजार व्यवस्थापन रहेको छ। यसका साथै वन्यजन्तुले पनि खेतीपातीमा बिगार गर्ने गरेको पनि उनले जानकारी गराएका छन्। भविष्यमा गाउँमै प्रशोधन केन्द्र स्थापना गर्ने लक्ष्यमा काम गरिरहेको पनि पञ्चायत सदस्यले बताएका छन्।
यो चाहिँ एउटा जरुरी उयो हो र यसमा चाहिँ अहिले विभाग सरकार, हाम्रो सिक्किम सरकार सामान्य मुख्यमन्त्री पनि लाग्नु भएको छ र सबै भएर गरेर म पनि यसमा हाम्रो डिस्ट्रिक्ट कलेक्टर पाकिम उहाँले पनि एउटा कम्पनीसित टाइअप गरेर म अस्ति मात्रै मिटिङ गरेर मुम्बईबाट आएँ र उहाँहरूले बाहिर पठाउने योजना छ र यो यहीँ एउटा प्लान्ट लगाएर प्रोसेसिङ गरेर इन्डिया बाहिर पठाउने कुरा पनि चल्दैछ।
राजनीतिक रूपमा डल्ले खोर्सानीलाई लिएर अहिले बजारमा श्रेयको होड चलिरहेको भए तापनि जमिनी स्तरमा माम्जे जस्ता गाउँका कृषकहरू चुपचाप आफ्नो मेहनतमा केन्द्रित छन्। यो मेहनतले सिक्किमको जैविक कृषिमा नयाँ उचाइ थप्ने काम गरिरहेको छ भने सरकार र विभागबाट थप प्रोत्साहन र सहयोग मिले तथा बजार व्यवस्थापन राम्रो भएमा कृषकहरूलाई आत्मनिर्भर बन्ने निश्चित देखिन्छ।